ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। भवानी शङ्करो वन्दे श्रद्धा विश्वासरूपिणौ। याभ्यां विना न पश्यन्ति सिद्धाः स्वान्तः स्थमीश्वरम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवतहरू, हजुर समक्ष हामीले यो चतुर्मासको पावन समयमा रामायण कथा राखिरहेका छौँ। रामचरितमानस भित्रको रामायण कथा हजुरहरूले अध्यात्म रामायण श्रवण गर्नुभयो। अब अहिले रामचरितमानस र रामायण श्रवण गर्दै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, जो भरतजी हुनुहुन्छ, भरतजी भगवान श्री रामलाई भेट्नका लागि गइरहनु भएको थियो त उहाँ गुहको राज्यमा पुग्नु भएको छ, निषाद राजको राज्यमा पुग्नु भएको छ। त निषाद राजलाई के भइरहेको छ? शङ्का भइरहेको छ। यदि भगवान श्री रामलाई राम्रो तरिकाले भेट्न आएका भए त यत्र सेनाहरू किन ल्याउनु पर्थ्यो र सेनासहित आइरहेका छन् भनेपछि यहाँ कहीँ न कहीँ उनमा पनि मनमा केही न केही खोट छ कि यदि यस्तो छ भने गङ्गा पारी हामीले जान दिनेवाला छैनौँ, गङ्गा नै तर्न हामीले दिनेवाला छैनौँ। समर मरनु पुनि सुरसरी तीरा, राम काजु छन भङ्गु शरीरा। युद्धमा मरण, फेरि गङ्गाजीको तट, श्रीरामको काम रक्षण भङ्गुर शरीर जतिखेर पनि नाश हुने, भरत श्रीरामका भाइ र राजा उनको हातबाट मर्नु र म नीच सेवक ठुलो भाग्यले यस्तो मृत्यु मिल्दछ भन्ने यो पनि ठुलो कुरो हो नि, हैन? यहाँ यसरी सोच्नुहुन्छ। स्वामी काज करी हौ रणरारी, म स्वामीको कामका लागि रणमा लडाइँ गर्नेछु अवश्य पनि र मर्न परे पनि बरु मर्नेछु। 14 लोकमा आफूलाई यसले उज्जवल गर्नेछु। श्री रघुनाथको निमित्त प्राण त्यागिदिनेछु। मेरो त दुवै हातमा नै आनन्दका लड्डु छन्, अर्थात् जिते भने त राम सेवाको यश प्राप्त गर्नेछु र मृत्यु भयो भने श्रीरामको नित्य सेवा प्राप्त गर्नेछु। साधु समाजन जाकर लेखा, राम भगत महु जासुन देखा। साधुहरूको समाजमा जसको गणना इज्जत छैन र श्रीरामको भक्तमा जसको स्थान छैन, त्यो जगतमा पृथ्वीको भार भएर व्यर्थ नै बाँचेको हुन्छ। त त्यो माताको यौवन रूपी वृक्षलाई काट्नलाई वञ्चर मात्र हो। विगत विषाद निषादपति सबहि बढाई उछाहु। यस प्रकार श्री रामको निमित्त प्राण समर्पणको लागि निश्चय गरेर निषाद राज विषादले रहित भएर सबैको उत्साह बढाएर श्री रामचन्द्रको स्मरण गरेर उनले तुरुन्तै तर्कस ठोकुरो धनुष र कवच मागे। बेगहु भाइ हो सजहु सजो सुनि रजाई कदराइन को। उनले भने, हे भाइ हो, छिटो गर, सबै सामान सजाऊ। के गर? सबै सामान सजाऊ। मेरो आज्ञा सुनेर कसैले मनमा कायरता नगर्नु। सबै हर्ष ध्वनिका साथ बोलेर उठे अरे, हे नाथ, धेरै राम्रो, धेरै राम्रो। अनि आपसमा एकले अर्कोलाई जोस बढाउन लागे अरे। चले निषाद जोहारी जोहारी, सुर सकल रन रुचैरारी। निषाद राजलाई नमस्कार गरेर सबै निषाद हिँडे। सबै ठुला सुरवीर छन् र सङ्ग्राममा लडाइँ उनीहरू लड्नका लागि, लडाइँ गर्नका लागि उनीहरू धेरै आनन्दित हुन्छन् अरे। त श्री रामचन्द्रका चरण कमलका पादुकालाई स्मरण गरेर उनीहरूले साना साना तर्कस बाँधेर साना साना धनुषहरूमा चाहिँ धनुषको ताँदो चढाए अरे। अब प्यारो भक्त भागवत, कवच पहिरिएर शिरमा फलामका टोपी लगाएका छन् र फर्सा, भाला, शूल अनि वर्षा जस्तै भाला जस्तै हतियार सिधा गरिरहेका छन्, तयारी गरिरहेका छन्। कोही तरवारको चोट रोक्नमा अत्यन्त नै कुशल छन्। उनीहरू यसरी उमङ्गमा भरिएका छन् मानौ धरती छोडेर आकाशमा उडिरहेका छन्। निज निज साजु समाजु बनाई गुह राउ तही जो हारे जाई। आफ्नो सामान, समाज, लडाईँका सामान र दल।
यसरी बताइयो। भन्नुको मतलब आफ्नो समाज तयार गरे, लडाईँ लड्नका लागि दल बनाए। उनीहरू गएर निषाद राजलाई प्रणाम गरे अरे। निषाद राजले सुन्दर योद्धाहरूलाई देखेर सबैलाई सुयोग्य सम्झे अनि नाम लिई लिई सबैलाई सम्मान गरे कि यदि भरतको मनमा कुटिलता रहेछ भने, भरतको मन पनि खराब रहेछ भने हामीले बरु मर्नुपर्छ तर लडाईँमा खटेर डट्नुपर्छ। उनले भने, हे भाइ हो, धोखा नखानु, चिन्ता नगर्नु, आज मेरो धेरै ठुलो काम छ। यस्तो सुनेर सबै योद्धा ठुलो जोशपूर्वक बोलेर उठे, हे वीर, नआत्तिनुहोस्, नआत्तिनुहोस्। राम प्रताप नाथ बल तोरे, करही कटकु बिनु भट बिनु घोरे। हे नाथ, श्री रामचन्द्रको प्रतापले र हजुरको बलले हामीहरूले भरतका सेनालाई बिना वीर र बिना घोडाको बनाउनेछौँ। एक एक वीर र एक एक घोडालाई मार्नेछौँ। जीवित छँदासम्म पछाडि खुट्टा राख्ने छैनौँ। पृथ्वीलाई रुण्ड मुण्डमै गराउनेछौँ, शिर र शरीरले भर्नेछौँ। निषाद राजले वीरहरूलाई योग्य दल देखेर भने, लडाईँको ढोल बजाऊ। यति भन्दा नै बायाँतर्फ छिक्का छिम आयो। भनेको शकुन लक्षण विचार गर्नेवालाले भन्यो कि लक्षण राम्रो छ, लक्षण राम्रो छ, जित हुनेछ। ल हेर्नुहोस् है, एउटा बुढाले लक्षण विचार गरेर भने भरतसँग भेट हुनुहोस्, उनीसँग लडाईँ हुने छैन। एकजनाले यसो पनि भने अरे, पहिले गएर भरतसँग भेट्नुहोस् न, कुरो के हो पहिले त बुझ्नु पर्यो, त्यतिकै धावा बोल्नु त भएन, त्यतिकै लडाईँ गर्न त भएन। भरत श्री रामचन्द्रलाई मनाउन आइरहेका छन् कि भा, यो कुरो पनि त बुझ्नु पर्दछ। लक्ष्मणले यस्तो भनेको छ कि विरोध होइन। लक्ष्मणले पनि पहिले पहिले यस्ता कुराहरू गरेका थिए र आज त्यो लक्ष्मणले पनि त्यही जनाइरहेको छ, विरोध होइन, सबैसँग मिलेर अगाडि बढ्नुपर्छ भन्ने लक्षण देखिराखिएको छ। सुनि गुह कहनी कह बुढा, यस्तो सुनेर निषाद राज गुहाले भने यी वृद्ध व्यक्तिले भनेका कुरा भा सही पो छन् कि, यो कुरालाई पनि त विचार गर्नुपर्छ। तुरुन्तै बिना विचार कुनै काम गरेर मूर्खहरू पछुताउँछन्। भरतजीको शील स्वभाव नसम्झिकन नजानिकन युद्ध गर्नाले हितको धेरै ठुलो हानि पनि हुन सक्छ भोलिका दिनमा, हैन? जस्तै भा हितका लागि आइरहेका छन् कि उनी, यो कुरो अब सोच्न लागे फेरि। यसैले हे वीर हो, तिमीहरू एकत्रित भएर एक ठाउँमा बस, सबै घाटहरूलाई रोक्ने काम चाहिँ गर। म पहिले जान्छु र म गएर भरतजीसँग भेट भएर उनको भेद बुझ्नेछु, उनी कुन हिसाबले आइरहेका छन्, के गर्नका लागि आइरहेका छन्, उनको भाव मित्र शत्रुको या उदासीनको जस्तो छ, कस्तो छ, मित्रको जस्तो भाव छ कि अथवा शत्रुको जस्तो छ कि कस्तो छ, पहिले यो त बुझ्न पर्यो, विचार गर्नु पर्यो। यस्तो जानेर त्यसपछि आएर उस्तै उसैको अनुहार प्रबन्ध म गर्नेछु। भन्नुको मतलब त्यही उनको अनुहार हेरेर म बुझ्नेछु, उनको चाहिँ त्यहाँ बोलीचाली हेरेर म बुझ्नेछु कि कुन भावले आएका छन्। त यो सबै कुरो बुझिसकेपछि त कुरो सकिगयो। अनि त्यही अनुसारको मैले प्रबन्ध गर्नेछु। लखब सनेहु सुभाय सुहाए, बैरु प्रीति नहीं दुराई दुराई। उनको सुन्दर स्वभावबाट मैले उनको स्नेह चिन्नेछु, बैर प्रेम लुकाउनाले लुक्दैन। यस्तो भनेर उनले उपहारका सामान सजाउन लागे। उनले कन्द, मूल, फल, पक्षी र मृग मगाए, मीन, पीठ, अनि यस्तै प्रकारले यहाँ बताइएको छ। भरिया डोलेहरूले पुराना र मोटा पहिना नामका माछाहरूलाई भारमा भरेर ल्याए। उपहारका सामान सजाएर भेट हुनको लागि हिँडे अरे। अब अनि त्यस समयमा मङ्गलदायक शुभ लक्षण हुन लागे अरे। त भरतजीसँग भेट्नका लागि निषाद राज जाँदाखेरि शुभ लक्षणहरू देखियो अरे। निषाद राजले मुनिराज वशिष्ठलाई देखेर आफ्नो नाम बताएर टाढाबाट नै दण्डवत प्रणाम गरे। मुनीश्वर वशिष्ठजीले उनलाई रामको प्रिय जानेर आशीर्वाद दिनुभयो। भरतजीलाई सम्झाएर भन्नुभयो कि यी श्रीरामका मित्र हुन्। राम सखा सुनि सन्दनु त्यागा, चले उतरी उमगत अनुरागा। श्रीरामका मित्र हुन् यस्तो सुन्दा नै भरतजीले तुरन्त रथ त्याग्नु भयो, तुरन्त रथबाट ओर्लिहाल्नुभयो।
उहाँ रथबाट ओर्लेर प्रेममा आनन्दित हुँदै हिँड्नुभयो। निषाद राज गुहाले आफ्नो गाउँ, जाति, नाम गुह सुनाए। पृथ्वीमा शिर राखी प्रणाम गरे। करत दण्डवत देखि तेही। दण्डवत गर्दै गरेको देखेर भरतजीले उनलाई छातीमा लगाउनुभयो। हृदयमा प्रेम अटाएको छैन, मानौ स्वयं लक्ष्मणजीसँग भेट भएको छ, यस्तो भइरहेको छ अरे नि। भरतजीसँग भेट हुँदाखेरि गुहालाई पनि कस्तो लाग्यो अरे त भन्दा स्वयं लक्ष्मणसँग भेट भइरहेको छ, यस्तो भाव उत्पन्न भयो भन्ने बित्तिकै खराब भावले त भरतजी आउनु भएको होइन रहेछ भन्ने कुरो निषाद राजले बुझे। भेट त भरतु ताही अति प्रीति, लोग सिहाही प्रेमकै रीति, धन्य धन्य धुनि मङ्गल मूला। भरतजीले गुहालाई अत्यन्त प्रेमले अङ्गालोमा राख्नुभयो। प्रेमको रीतिलाई सबै जनाले लोभिएर प्रशंसा गरिरहेका थिए अथवा गरिरहेका छन्। मङ्गलको मूल त्यहाँ धन्य धन्य भन्ने ध्वनि गुन्जिरहेको छ। देवताहरूले उनका प्रेमको सराहना गरेर फुल वर्षाउन लागे। लोक वेद सब भाँति नीचा, जासु छाह छुई ले सिंचा। उनीहरू भन्दछन् जो लोक र वेद दुवैमा सबै प्रकारले नीच मानिएको छ, जसको छायालाई छुनाले मात्रै पनि स्नान गर्नुपर्छ, उही निषादसँग अङ्गालो हालेर श्री रामचन्द्रका भाइ भरतजी आनन्द र प्रेमवश शरीरमा रोमाञ्चित हुँदै परिपूर्ण भएर मिलिरहनु भएको छ। राम राम कहि जे जमुहाही, तिन्हही न पाप पुञ्ज समुहाही। जो मानिसले राम राम भनेर हाई गर्दछन्, अर्थात् आलस्यले पनि जसको मुखमा राम नामको उच्चारण हुन्छ भने पापको समूह, कुनै पनि पाप उसको सम्मुख अटाउँदैन। भन्नुको मतलब उसको सम्मुख त्यो पाप आउँदैन। फेरि यस गुहालाई त स्वयं श्री रामचन्द्रले हृदयमा लगाउनुभयो र कुल समेत यसलाई जगत पावन, जगतलाई पवित्र गर्नेवाला बनाउनु भयो। करम नाश जलु सुरसरी परै, तेही को कहु शीस नहीं धरै। उलटा नाम जपत जगु जाना, बाल्मीक भए ब्रह्म समाना। कर्म नासा नदीको जल गङ्गाजीमा मिसिन्छ, त्यसपछि भन्नुहोस् त्यसलाई कसले शिरमा धारण गर्दैन। जगतले जानेको छ कि उल्टो नाम मरा मरा जप्ता जप्तै वाल्मीकिजी ब्रह्मको समान हुनुभयो। स्वपच खबर खस जमन जड पावर कोल किरात। चाण्डाल सबर खस व्रात्य क्षत्रियबाट उत्पन्न एक प्राचीन जाति हो। यसरी यहाँ बताइएको छ। यवन, कोल र किरात अनि यस्तै प्रकारले मूर्ख पामर पनि राम नाम जप्ता नै पवित्र भइहाल्छन्, त्रिभुवनमा विख्यात हुन जान्छन्। त्यसैले सबैले श्रीरामको नाम जप्नु पर्दछ भनेर यस्ता प्रकारले यहाँनिर बताइएको छ। नहीं अचिरिजु जुग जुग चली आई, केही न दिन्न रघुवीर बढाई। यसमा कुनै आश्चर्य छैन, युग युगान्तरदेखि यही रीति चलेर आएको छ। श्री रघुनाथले कसलाई सम्मान दिनु भएन र सबैलाई सम्मान दिनुभयो। आफू भगवान हुनुहुन्थ्यो तर पनि सबैलाई सम्मान दिएर हिँड्नुहुन्थ्यो। यस प्रकार देवताले राम नामको महिमा भनिरहेका थिए अरे। तिनै व्यक्तिहरूको नाम गाइन्छ जसले सबैको सम्मान गर्दछन् भनेर देवताहरूले भने अरे। त्यो समयमा यहाँ यसरी बताइएको छ। त श्री राम आफू स्वयं भगवान हुनुहुन्थ्यो तर सबैलाई शिर नमाउँदै सबैलाई नमस्कार गर्दै हिँड्नुहुन्थ्यो। आफू कहिल्यै पनि ठाडो शिरले हिँड्नु भएन, आफू झुकेर हिँड्नुभयो। त्यसैले त आज राम नाम जगतभरि गुन्जिएको छ र गुन्जिन्छ। देवताहरूले यसरी महिमा गाए अरे। त्यसलाई श्रवण गरेर अयोध्याका मानिस सुख पाइरहेका छन्। राम सखहि मिली भरत सप्रेमा, पोछी कुशल सुमङ्गल खेमा। राम सखा निषाद राजसँग प्रेमका साथ भेट भएर भरतजीले कुशल मङ्गल क्षेम सोध्नु भयो अरे, मेरा दाजुको खबर के कस्तो छ भन्दै भरतजीले चाहिँ निषाद राज गुहलाई दाजुको मित्र भन्ने बित्तिकै आफ्नो दाजु सम्झिएर अङ्कमाल गर्नुभयो। यसरी यहाँ बताइएको छ। भरतजीको शील र प्रेम देखेर निषाद राज गुह पनि अत्यन्त प्रसन्न भए। त उनका मनमा सङ्कोच, प्रेम र आनन्द यति बढ्यो अरे कि उनी उभिएर ट्वाल्ल परेर भरतजीलाई हेरेको हेरै भए यसरी बताइएको छ। फेरि धैर्य गरेर भरतजीका चरणहरूको वन्दना गर्दै प्रेमका साथ हात जोडेर बिन्ती गर्न लागे। कुशल मूल पद पंकज पेखी, मै तिहु काल कुशल निज लेखी। हे प्रभु, कुशलको मूल हजुरका चरण कमलको दर्शन गरेर मैले तिनै लोकमा आफ्नो कुशलता जाने। अब हजुरको परम अनुग्रहले करोडौं कुल पिँढी पुस्ताहरू सहित मेरो मंगल कल्याण भइसक्यो। मेरो व्यवहार कर्तुत र कुललाई सम्झेर प्रभु श्री रामचन्द्रको महिमालाई मनमा विचार गरेर, अर्थात् कहाँ म निज जाति र निज कर्म गर्नेवाला जीव र कहाँ अनन्त कोटि ब्रह्माण्डका स्वामी भगवान श्री रामचन्द्र, तुलनै गर्न मिल्दैन थियो। तर भरतजीले आफ्नै दाजु सम्झेर मलाई के गर्नुभयो, अङ्कमाल गर्नुभयो। उहाँले म जस्तो निजलाई पनि आफ्नो अहैतुक कृपावश आफ्नो बनाउनु भयो। यस्तो सम्झेर जसले रघुवीर श्री रामको चरणको भजन गर्दैन त्यो जगतमा विधाताद्वारा ठगिएको। यस्तो जान्दा जान्दै पनि श्रीरामको भजन जो व्यक्तिहरूले गर्दैनन् भने ती व्यक्तिहरू त विधाताबाट ठगिए, श्रीराम नाम जप्दैनन् भने ती व्यक्तिहरू ठगिए। कपटी कायर कुमति कुजाति लोक वेद बाहिर सब भांति, राम किन्न आपन जबहि ते भयौं भुवन भूषण तबहि ते। म कपटी कायर कुबुद्धि र कुजाति हुँ र लोक तथा वेद दुवैमा सबै प्रकारले बाहिर छु। तर जहिलेदेखि श्री रामचन्द्रले मलाई आफ्नो बनाउनु भयो तहिलेदेखि म विश्वको भूषण भएको छु। देखि प्रीति सुनि विनय सुहाई, मिल्यौ बहोरी भरत लघु भाइ। निषाद राजको प्रीतिलाई देखेर सुन्दर बिन्ती सुनेर फेरि भरतजीका भाइ शत्रुघ्नजी उनीसँग भेट हुनुभयो, यसरी बताइएको छ। फेरि निषादले आफ्नो नाम लिएर सुन्दर नम्र र मधुर वाणीले सबै रानीहरूलाई आदरपूर्वक नमस्कार गरे। हरे जानी लखन सम देहि असीसा, जी अहु सुखी 100 लाख बरिसा। रानीहरूले उनलाई लक्ष्मणजीका समान सम्झेर आशीर्वाद दिनुभएको छ कि तिमी 100 लाख वर्षसम्म सुखपूर्वक बाँच। नगरका स्त्री पुरुष निषादलाई देखेर यसरी सुखी भए मानव लक्ष्मणजीलाई हेरिरहेका छन्। कहि लहेउ यही जीवन लाहु। सबैले भनेका छन् कि जीवनको लाभ त यिनैले पाए, जसलाई कल्याण स्वरूप श्री रामचन्द्रले भुजाहरूमा बाँधेर अङ्गालोमा राख्नुभयो। निषाद आफ्नो भाग्यको प्रशंसा सुनेर मनमा परम आनन्दित हुँदै सबैलाई आफूसँगै लिएर अब हिँड्न लागे, आफ्नो राज्यमा लिएर आउन लागे। उनले आफ्ना सबै सेवकहरूलाई आँखाले इसारा गरिदिए। उनले स्वामीको भाव बुझेर हिँडिहाले। अरे भनेपछि श्री रामको हितका लागि भरत आउनुभएको रहेछ। निषाद राजका जति पनि सेवकहरू थिए उनीहरूले इसाराले नै बुझिहाले। त्यसपछि घरमा गए। वृक्षको चाहिँ तलाउमा तथा बगैँचा र जङ्गलमा बस्नको लागि ठाउँ बनाए। शृङ्गवेरपुर भरत दिख जब भन्नुको मतलब शृङ्गवेरपुरलाई भरतजीले देख्नुभयो। त्यसपछि उहाँका सबै अङ्ग प्रेमका कारण शिथिल भए। जहाँ निषादको काँधमा हात राखेर हिँड्नु भएको छ उहाँ यसरी बताइयो। त त्यसले यस्तो शोभा दिइरहेको छ मानव विनम्रता र प्रेमले शरीर धारण गरेको छ। यही विधि भरत सेनु सबुसङ्गा। यस्तो प्रकारले भरतजीले सबै सेनालाई साथमा लिएर जगतलाई पवित्र गर्ने गङ्गाजीको दर्शन गर्नुभयो। श्री राम घाटलाई जहाँ श्री रामले स्नान गर्नुभएको थियो प्रणाम गर्नुभयो। उहाँको मन यति आनन्दमग्न भएको छ मानौ उहाँसँग स्वयं रामजी भेट हुनुभएको छ। करही प्रणाम नगर नर नारी, मुदित ब्रह्ममय बारी निहारी। करीम जनु मागही कर जोरी, रामचन्द्र पद प्रीति न थोरी। नगरका नर नारीले प्रणाम गरिरहेका छन् र गङ्गाजीको ब्रह्मरूप जललाई देखेर आनन्दित भइरहेका छन्। गङ्गाजीमा स्नान गरेर हात जोडेर सबैजनाले यही वरदान मागेका छन् कि श्री रामचन्द्रको चरणमा हाम्रो प्रेम थोरै नहोस्, अर्थात् अधिक प्रेम होस्। भरत कहे सुरसरी तब रेणु, सकल सुखद सेवक सुरधेनु, जोरी पानी बर मागौँ ए हो, सिय राम पद सहज सनेहो। भरतजीले भन्नुभयो, हे गङ्गे, हजुरको रज सबैलाई सुख प्रदान गर्ने सेवकको लागि त काम धेनु नै हो। मैले हात जोडेर यही वरदान माग्दछु कि श्री सीतारामको चरणमा मेरो स्वाभाविक प्रेम होस्। यस्ता प्रकारले भरतजी स्नान गरेर गुरुजीको आज्ञा पाएर तथा यो जान्नुभयो कि सबै आमाहरूले स्नान गरी सक्नुभयो, यो जान्नुभयो अरे। अनि डेरामा सबै सामान लिएर जानुभयो। मानिसहरूले जतासुकै यत्रतत्र डेरा बनाए त भरतजीले सबैको पत्ता लगाउनुभयो। फेरि देवपूजन गरेर आज्ञा पाएर दुवै भाइ श्री रामचन्द्रकी आमा कौशल्यासँग जानुभयो अरे। यसरी बताइएको छ। यहाँनिर चरणको सेवा गर्दै कोमल वचन बारम्बार भनेर भरतजीले सबै आमाहरूलाई सत्कार गर्नुभयो। फेरि भाइ शत्रुघ्नलाई आमाहरूले सेवामा जिम्मा लगाई आफूले निषादलाई बोलाउनुभयो। सखा निषाद राजका साथ हातमा हात मिलाउँदै भरतजी हिँड्नुभयो। प्रेम अत्यन्तै धेरै छ जसले उहाँको शरीर शिथिल भइरहेको छ। भरतजी सखासँग सोध्नुहुन्छ कि मलाई त्यो ठाउँ देखाउनुहोस् र नेत्र एवं मनको ज्वाला ताप केही शीतल गराउनुहोस्। कुन ठाउँ देखाउनुहोस् भनेर सोध्नुभयो अरे भन्दा, भन्नुभयो अरे भन्दा जहाँ श्री सीता र राम लक्ष्मणजीले रात बिताउनु भएको थियो, जहाँ सुत्नु भएको थियो त्यो ठाउँ देखाउनुहोस्, म त्यहीँ सुत्छु। भरतजीले यसरी भन्नुभयो अरे। किनभने मेरा श्री रामले जहाँ शयन गर्नुभयो म त्यहीँ सुत्नेवाला छु, किनभने उहाँले बाहिर सुत्नुभयो भने म बाहिरै सुत्छु, भित्र सुत्नुभयो भने भित्रै सुत्छु। यस्तो भन्दा नै उहाँका नेत्रका कुनामा प्रेमाश्रुका जल भरिए। भरतजीको वचन सुनेर निषादलाई ठूलो दुःख भयो अरे। उनले तुरुन्तै उहाँलाई त्यहाँ लिएर गए जहाँ पवित्र अशोकका वृक्षको तल श्री रामले विश्राम गर्नुभएको थियो, रात बिताउनु भएको थियो। भरतजीले त्यहाँ अत्यन्त प्रेमले आदरपूर्वक पहिले दण्डवत प्रणाम गर्नुभयो अरे, जहाँ भगवान श्री रामले शयन गर्नुभएको थियो। कुश साथरी निहारी सुहाई, किन्ह प्रणामो प्रदक्षिण जाई। कुशको सुन्दर गुन्द्री बिछौना देखेर त्यसको प्रदक्षिणा गरेर प्रणाम गर्नुभयो अरे, जुन कुशमा श्री रामले शयन गर्नुभएको थियो। श्री रामचन्द्रका चरण चिन्हको रज आँखामा लगाउनुभयो। प्रेमको अधिकता भन्नै सकिँदैन। यहाँ तुलसीदासले यसरी वर्णन गर्नुभएको छ। कनक बिन्दु दुई चारिक देखे। भरतजीले दुई चार स्वर्ण बिन्दु भन्नुको मतलब सुनका कण या तारा आदि जुन सीताजीका गहना कपडाबाट खसेका थिए त्यो देख्नुभयो अरे। अनि तिनलाई सीताजी समान मानेर शिरमा राख्नुभयो। उहाँका नेत्र प्रेमाश्रुका जलले भरिए, हृदयमा ग्लानि भरियो। उहाँले सखासँग सुन्दर वाणीमा यी वचन भन्नुभयो। यी सुनका कण या तारा पनि सीताजीको विरहले यसरी श्रीहत भनेको शोभाहीन एवं कान्तिहीन भइरहेका छन्, जसरी राम वियोगमा अयोध्याका नर नारी विलीन यानि कि शोकका कारण क्षीण भइरहेका छन्, जुन सीताजीका पिता राजा जनक हुनुहुन्छ। यस जगतमा भोग र योग दुवै नै जसको मुठीमा छन्, उनै जनकजीलाई मैले कसको उपमा दिउँ? ससुर भानु कुल भानु भू आलु, जेहि सिहात अमरावती पालु। सूर्यकुलका सूर्य राजा दशरथजी जसका ससुरा हुनुहुन्थ्यो, जसको अमरावतीका स्वामी इन्द्र पनि ईर्ष्या गर्दथे। ईर्ष्यापूर्वक उहाँको यस्तो ऐश्वर्य र प्रताप पाउन चाहन्थे, यसरी बताइएको छ। र प्रभु श्री रघुनाथ जसका प्राणनाथ हुनुहुन्छ, यो यति ठुला हुनुहुन्छ कि जुनसुकै पनि ठुलो हुन्छ त त्यो श्री रामचन्द्रले दिएको बढाइले नै हुन्छ, यसरी बताइएको छ। जो व्यक्तिहरू उच्च पदमा पुग्दछन् त्यो श्री रामले दिनुभएको पद हो, यसरी मान्दछन् अरे व्यक्तिहरूले। तिनै श्रेष्ठ पतिव्रता स्त्रीहरूका शिरोमणि सीताजीको कुशशय्या कुशे गुन्द्री देखेर मेरो हृदय चिरा चिरा भएर किन फाट्दैन हे शङ्कर भनेर भरतजी भन्न लाग्नुहुन्छ। यो वज्रभन्दा पनि कठोर भएको छ नि मेरो हृदय। भरतजीले यसरी भन्नुहुन्छ, मेरा भाइ लक्ष्मण धेरै नै सुन्दर, प्यार गर्न माया गर्न योग्य छन्। यस्ता भाइ न त कसैका भए न छन्, नहुने नै छन् भोलिका दिनमा। जुन लक्ष्मण अयोध्याका लागि प्यारा, आमा बाबुको लागि प्रिय र श्री सीतारामजीका प्राण प्यारा छन्। मृदु मूरति सुकुमार स्वभाव, तात बाउ तन लागन काउ। जसको कोमल मूर्ति र सुकुमार स्वभाव छ, जसको शरीरमा कहिल्यै तातो हावा पनि लागेको छैन, उनैले वनमा सबै प्रकारका विपत्तिहरू सहेका छन्। हाय, यस मेरो छातीले कठोरतामा करोडौं वज्रहरूको पनि निरादर गर्यो, होइन भने यो उहिल्यै फाटिसक्ने थियो। श्री रामचन्द्रले जन्म अवतार लिएर जगतलाई प्रकाशित परम सुशोभित गराउनुभयो। उहाँ रूप, शील, सुख र समस्त गुणहरूका समुद्र हुनुहुन्छ। पूर्वासी, सहर निवासी, कुटुम्बी, गुरु, पिता माता सबैको लागि श्रीरामको स्वभाव सुखदायक छ अरे, यसरी बताइएको छ। बैरी राम बडाई करही बोलनी मिलनी विनय मन हरही। शत्रु पनि श्रीरामको प्रशंसा गर्दछन् अरे। बोलचाल मिल्ने स्वभाव र विनम्रताले उहाँले मनलाई हरण गर्नुहुन्छ। करोडौं सरस्वती र अरबौं शेषजीले पनि प्रभु श्री रामचन्द्रजीको गुणको गणना गर्न सक्दैनन्, गुणको वर्णन गर्न सक्दैनन् भनेर यसरी बताइएको छ। जो सुख स्वरूप रघुवंश शिरोमणि श्री रामचन्द्र मङ्गल र आनन्दका भण्डार हुनुहुन्छ। उहाँ जमिनमा कुश बिछ्याएर सुत्नुहुन्छ। विधाताको गति धेरै नै बलवान छ। राम सुना दुख कानन काऊ, जीवन तरु जिमी जोगवही राउ। पलक नयन फनी मणि जेहि भाति, जोग वही जननी सकल दिन राति। श्री रामचन्द्रजीले कानले पनि कहिल्यै दुःखको नाम सुन्नु भएन। महाराजले स्वयं जीवन वृक्ष चाहिँ उहाँको स्याहार सम्हार गर्नुहुन्थ्यो। सबै आमाहरूले पनि रात दिन उहाँको यसरी स्याहार सुसार गर्नुहुन्थ्यो कि जसरी परेलाले आँखा नानीको र सर्पले आफ्नो मणिको सुरक्षा गर्दछ। उनै श्री रामचन्द्र जब जङ्गलमा पैदल घुम्नुहुन्छ, कन्दमूल फल मूलहरूको भोजन गर्नुहुन्छ। अमङ्गल कि मूल कैकेयीलाई धिक्कार छ, जो आफ्नो प्राण प्रियतम पतिसँग पनि प्रतिकूल विपरीत भइन्। अरूसँग त विपरीत भइन् भइन्, आफ्नै पतिसँग पनि विपरीत भइन्। म पापको समुद्र र अभागीलाई धिक्कार छ, भरतजीले यसरी भन्नुहुन्छ अरे। म नै रहेछु नि पापको समुद्र त, पापको थुप्रो त म नै रहेछु, मेरै लागि त मेरी माताजीले मेरा दाजुसँग राज्य खोसेर लिने प्रयत्न गर्नुभयो, धिक्कार छ, जसको कारण यो सबै उत्पात भयो। विधाताले मलाई कुलको कलङ्क बनाएर पैदा गर्यो नि, कुमाताले मलाई स्वामी द्रोही बनाइन् नि। ल हेर्नुहोस् है, यसरी भरतजीले खालि पछुताउनुहुन्थ्यो अरे। यस्तो सुनेर निषाद राजले प्रेमपूर्वक सम्झाउन लाग्नुभयो, हे नाथ, हजुर व्यर्थ विषाद के कारणले गरिबक्सिन्छ? श्री रामचन्द्र हजुरका प्यारा होइबक्सिन्छ, हजुर श्री रामचन्द्रका प्यारा होइबक्सिन्छ। यही निचोड निश्चित सिद्धान्त हो। दोष त प्रतिकूल विधाताको हो नि त, विधाताको दोष हो, हजुरहरूलाई छुट्यायो। प्रतिकूल विधाताको व्यवहार धेरै कठोर छ, जसले आमा कैकेयीलाई बौलाही बनाइदियो त, आमा कैकेयीलाई बौलाही बनाइदियो त विधाताले यस्तो बनायो नि त, अब के गर्ने? त्यस रात प्रभु श्री रामचन्द्रले बारम्बार आदरपूर्वक हजुरको सराहना गरिबक्सिन्थ्यो, हजुरको बारम्बार कुरा गर्नुभयो। यहाँ तुलसीदास भन्नुहुन्छ, निषाद राजले भन्दछन् श्री रामचन्द्रलाई हजुर समानको अतिशय प्रिय अर्को कुनै छैनन्। मैले शपथ खाएर भन्दछु, परिणाममा मङ्गल हुनेछ। यस्तो जानेर हजुर आफ्नो हृदयमा धैर्य धारण गरी बक्सियोस्। अन्तर्जामी रामु सकुच सप्रेम कृपायतन, चलिय करी अविश्रामु यह विचार दृढ आनिम। के बताइयो त यहाँ भन्दा श्री रामचन्द्र नै अन्तर्यामी सङ्कोच प्रेम र कृपाका धाम होइबक्सिन्छ। यस्तो विचार गरेर मनमा दृढता धैर्य लिएर हिँडिबक्सियोस्, विश्राम गरिबक्सियोस् भनेर यसरी निषाद राजले भने श्रृङ्गवेरपुरमा सखाका यस्ता वचन सुनेर हृदयमा धैर्य गरेर श्री रामचन्द्रको स्मरण गर्दै भरतजी डेरा शिविरमा हिँड्नुभयो। नगरका सबै नर नारी यो श्रीराम बसेको ठाउँको समाचार पाएर अति आतुरीका साथ त्यस ठाउँलाई हेर्न भनेर हिँड्न लागे। यसरी बताइएको छ। परदक्षिणा करी करही प्रणामा देही कैकेयी खोरिनिकामा। उनीहरूले त्यस ठाउँलाई परिक्रमा गरेर प्रणाम गर्दछन् र कैकेयीलाई धेरै नै दोष दिएका छन्, नेत्रमा जल भरेका छन् र प्रतिकूल विधातालाई दोष दिएका छन्। एक सराहै भरत सनेहु को कह नृपति निवाहेउने हो।
कुनैले भरतजीको स्नेहलाई सराहना गरेका छन्, कसैले भन्दछन् कि राजाले आफ्नो प्रेम खुब पालन गर्नुभयो। सबैले आफूलाई निन्दा गरेर निषादको प्रशंसा गरेका छन्। त्यस समयको विमोह, मोहको दुःख र विषादलाई कसले भन्न सक्दछ र? कसैले पनि त्यो समयको विषादलाई भन्न सक्दैन। यस प्रकार रातभर सबैजना जागै रहे। उज्यालो हुने बित्तिकै यहाँनिर खेप लगाइयो। सुन्दर ढुङ्गामा गुरुजीलाई चढाएर, भनेको डुङ्गामा गुरुजीलाई चढाएर फेरि नयाँ डुङ्गामा सबै आमाहरूलाई चढाउनु भयो। चार घडीमा सबै गङ्गाजीको पार तरिसके। सबैजनाले पालै पालो खेप लगाएर गङ्गाजीलाई पार तरे। यसरी बताइयो। निषाद राज गुहाले सबैलाई पार तराए अनि भरतजीले उत्रेर सबैलाई सम्हाल्नुभयो। यसरी बताइएको छ। अब प्रातःकाल भएको छ। अब सबै गङ्गाजी तरिसकेका छन्। अब के कस्तो कथा आउँछ अर्को भागमा फेरि हजुरहरूले कथा श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको जय।